नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमाछमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट दिसमाछलाई आउनुहोस् सुरु गरौँ।
नेपाल यातायात मजदुर संघ अर्घाखाँचीद्वारा सञ्चालित बीपी सिद्धान्त विकास संस्था नेपालको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन सन्धि खर्कमा सम्पन्न भएको छ। साधारण सभा तथा प्रथम अधिवेशनको उद्घाटन गर्दै जिल्ला समन्वय समितिका संयोजक पीताम्बर शर्माले सबै मिलेर विकास निर्माणमा लाग्नुपर्ने बताए। नेपाली कांग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कानले बीपीको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्न सबैलाई आग्रह गरे। उद्घाटन समारोहमा नेपाल ट्रेड युनियन कांग्रेस प्रदेश 5 का सचिव नन्दराम भट्टराई, जिल्ला अध्यक्ष सुमन्त प्रसाद बछ्याल, नेपाल पत्रकार महासंघ अर्घाखाँचीका संस्थापक सभापति तथा ट्रेड युनियन कांग्रेसका केन्द्रीय प्रतिनिधि विष्णुप्रसाद भूषाल, उद्योग वाणिज्य संघका देवराज श्रेष्ठ, अशोक श्रेष्ठ, नेपाल स्वास्थ्य कर्मी संघका जिल्ला अध्यक्ष गणेशराज पौडेल, पत्रकार महासंघ प्रदेश सदस्य प्रेमनारायण आचार्य, केन्द्रीय प्रतिनिधि वीरेन्द्र केसी लगायतले मन्तव्य राखेका थिए।
निर्माण कार्यमा प्रयोग हुने ठूला सवारी साधन चालक अर्थात् हेभी इक्विपमेन्ट अपरेटरले समयमै सवारी चालक अनुमति पत्रको परीक्षा नगरेका कारण आफूहरू मारमा परेका बताएका छन्। नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघ सुनसरीको अधिवेशनमा सहभागी हेभी इक्विपमेन्टका अपरेटरहरूले यस्तो गुनासो गरेका हुन्। सो अवसरमा हेभी इक्विपमेन्टका अपरेटरहरूले सवारी चालक अनुमति पत्रको परीक्षा लामो समयदेखि नहुँदा आफूहरू सवारी चालक अनुमति पत्रबाट वञ्चित हुन परिरहेको भन्दै सबै जिल्लाहरूका चाँडैभन्दा चाँडै सवारी चालक अनुमति पत्रको फारम खुलाउनु पर्ने माग गरे। नेपाल हेभी इक्विपमेन्ट अपरेटर व्यवसायी संघका केन्द्रीय अध्यक्ष ताराबहादुर कुँवरको प्रमुख आतिथ्यमा सम्पन्न पहिलो अधिवेशनले राजेन्द्र बास्तोलाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको प्रदेश नम्बर 1 का संयोजक खुमबहादुर ओली प्रकाशले जानकारी दिए। समितिको उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्षमा क्रमशः चमान तामाङ, आशिष चौहान, सुजित धिमाल र होमनाथ भण्डारी रहेका छन्।
संघीयता कार्यान्वयनमा आएपछि सर्वसाधारणको सदरमुकामसँगको सम्पर्क टुटेसँगै जिल्लाका कार्यालयले दिने सेवा कार्यक्रम प्रभावित भएको छ। स्थानीय तह कार्यान्वयनपछि जिल्ला भू संरक्षण कार्यालय पर्वतले उत्पादन गरेका बिरुवा अलपत्र परेका हुन्। सदरमुकामका कार्यालयमा सर्वसाधारणको आवतजावत हटेसँगै भू संरक्षणले उत्पादन गरेका बिरुवा उपयोगविहीन बनेका छन्। चालु वर्षमा 3 लाख खर्च गरेर उत्पादन गरेका ती 3000 बिरुवा अलपत्र परेका हुन्। अहिले नर्सरी, नाइके तथा अन्य कर्मचारी पनि कटौती भएपछि बिरुवाको संरक्षण गर्ने कर्मचारी नभएको हो। कार्यालयका अनुसार कफी, इपिलिपी, किम्बो, तेजपात, कपुर लगायत अन्य पहिरो रोकथाम गर्ने र डाले घाँसका बिरुवा मर्न लागेका हुन्। किसानहरूको मागभन्दा पनि हरेक वर्ष उत्पादन गर्दै आएका बिरुवा यस वर्ष पनि उत्पादन गरिएकोमा संघीयता कार्यान्वयनपछि सर्वसाधारणको सदरमुकाम आवतजावत कम भएपछि बिरुवा खपत नभएका हुन्।
विदेशमा निकासी अग्रणी हिस्सा ओगट्ने गोल्ड स्टारले स्थानीय मागलाई मध्यनजर गर्दै बजार विस्तारमा होमिएको छ। 2046 सालदेखि गोल्ड स्टार जुत्ताको बिक्री तथा प्रवर्धन गर्दै आएको किरण सुज म्यानुफ्याक्चरको आधिकारिक सोरुम भैरवामा खुलेको छ। देशका विभिन्न स्थानहरूमा सोरुम सञ्चालन गर्दै आएको कम्पनीले ग्राहक सुविधालाई मध्यनजर गर्दै भैरवामा पनि 3 युवाको लगानीमा एबीआर ट्रेड नेपाल प्रालीबाट गोल्ड स्टार जुत्ताहरूको आधिकारिक सोरुम खोलिएको हो। आकर्षण डिजाइन तथा विभिन्न कलरमा उपलब्ध स्वदेशी जुत्ताहरूप्रतिको बढ्दो आकर्षणलाई मध्यनजर गर्दै सोरुम सञ्चालनमा ल्याएको एबीआर ट्रेडका सञ्चालक अर्जुन कार्कीले बताए। नेपालकै 11औं सोरुमको रूपमा रहेको यस प्रालीमा 10 वर्षदेखि माथि सबै उमेरलाई मिल्ने जुत्ता चप्पल पाइने कार्कीले बताए। बिक्री कक्षामा 450 रुपियाँदेखि 200 सम्मका 150 भन्दा बढी मोडलका जुत्ता 6 महिना ग्वारेन्टीका साथ बिक्री वितरण गर्ने सञ्चालक रामु गुरुङले बताए।
गण्डकी प्रदेश सरकारले पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रदेश सरकारका मातहतमा दिन माग गरेको छ। गण्डकी प्रदेश सरकारको बुधबारको मन्त्री परिषद बैठकले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालित पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रदेश सरकारको मातहतमा सञ्चालन गर्न दिन संघीय सरकारसँग माग गरेको हो। क्षेत्रीय अस्पताल केन्द्रीय सरकारको मातहतमा रहँदा जनतालाई सेवा सुविधा दिन नसकेको भन्दै प्रदेश सरकारको मातहतमा दिन आग्रह गरेको सरकारका प्रवक्ता रामशरण बस्नेतले जानकारी दिए। संघीय सरकारको मातहतमा अस्पताल हुँदा अस्पताललाई आवश्यक मेसिनहरू खरिद नगर्दा बिमारीले दुःख भोग्नु परेको उनले बताए। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सिटी स्क्यान मेसिन बिग्रिएको एक वर्ष भयो भने एमआरआई मेसिन अस्पतालले अहिलेसम्म देखेको छैन। मन्त्री परिषद बैठकले मेसिन बिग्रदा जनताले दुःख पाएको र तत्कालका लागि इक्विपमेन्टको व्यवस्था गर्ने बजेट समेत प्रदेश सरकारले माग गरेको छ।
म्याग्दीको सदरमुकाम बेनीमा अत्याधुनिक प्रविधिको प्रयोग गरेर खानेपानी प्रशोधन, वितरण र महसुल सङ्कलन गर्ने उद्देश्यले स्मार्ट खानेपानी आयोजनाको प्रारम्भिक अध्ययन सुरु भएको छ। बेनी खानेपानी उपभोक्ता संस्था, बेनी नगरपालिका, नगर विकास कोष र दक्षिण कोरिया स्थित इन्कोनी नेसनल युनिभर्सिटीको सहकार्यमा करिब 22 करोड रुपियाँ लागत अनुमान गरिएको स्मार्ट खानेपानी आयोजना सञ्चालन गर्न विज्ञहरूको टोलीले अध्ययन थालेको हो। बेनी नगरपालिका प्रमुख हरिकुमार श्रेष्ठ र इन्कोनी नेसनल युनिभर्सिटी दक्षिण कोरियाका सूचना प्रविधि विषयका प्राध्यापक चोए ग्योन बीच आयोजना सञ्चालन सम्बन्धमा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। प्रारम्भिक अध्ययनका लागि म्याग्दी आएको दातुरी निकाय र प्राविधिक सहयोग गर्ने संस्थाका प्रतिनिधिहरूले आयोजना पूर्वाधारको स्थलगत अध्ययनका साथै सरकारवालासँग छलफल गरेको थियो।
भोजपुरी भाषाको संरक्षणका लागि सरकारवाला सबै गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएको छ। वीरगञ्जबाट नियमित प्रकाशन हुँदै आएको एकमात्र भोजपुरी पत्रिका भोजपुरी टाइम्स चौथो वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा सरकारवालाहरूले त्यस्तो बताएका हुन्। भोजपुरी टाइम्स दैनिक नेपालकै एकमात्र भोजपुरी पत्रिका भएको दावी गर्दै आएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले भोजपुरी भाषाको उत्थानका लागि भोजपुरी भाषाका पत्रिका प्रकाशन गरी निरन्तरता दिन सफल भएकोमा प्रशंसा समेत गरेका छन्। होटल अमन प्यालेसमा आयोजित वार्षिक उत्सव समारोहमा बोल्दै प्रदेशसभा सदस्य प्रहलाद गिरी, पोखरिया उपमहानगरपालिकाकी उपमेयर सलमा खातुनले भोजपुरी भाषालाई अगाडि बढाउन सबैको सहयोग आवश्यक रहेको बताए। वार्षिक उत्सवको अवसरमा भोजपुरी टाइम्स दैनिक पत्रिकाले एक अपाङ्गता भएकी वृद्ध आमालाई व्हीलचेयर समेत प्रदान गरेको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला समिति अछामको 8औं वार्षिक साधारण सभा मंगलसेनमा सम्पन्न भएको छ। प्रतिष्ठानका जिल्ला अध्यक्ष भोजराज भाटको अध्यक्षतामा भएको साधारण सभा उद्घाटन समारोहका प्रमुख अतिथि जिल्ला समन्वय समिति अछामका कार्यवाहक प्रमुख शिव तिरुवा रहेका थिए। कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सेती अञ्चल अध्यक्ष पदम धामी रहेका थिए। कार्यक्रममा नेपाली कंग्रेसका महेश जैसी, नेपाल पत्रकार महासंघ अछामका सचिव होम साउथ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सेती अञ्चल उपाध्यक्ष पूर्ण प्रसाद भाट, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अछामका पूर्व अध्यक्ष नरेन्द्र रावल, लोक दोहोरी गीत प्रतिष्ठान अछामका उपाध्यक्ष देवेन्द्र प्रसाद भाट, चलचित्रकर्मी उदय बोहरा, पत्रकार विष्णु प्रसाद भण्डारी, मेनुका ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो।
म्याग्दीको सदरमुकाम बेनीमा सेन्चुरी कमर्सियल बैंकको 112औं शाखा स्थापना भएको छ। शाखाको उद्घाटन बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठ र बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठले संयुक्त रूपमा गरेका हुन्। 8 वर्ष अगाडि स्थापना भएको बैंकले 52 जिल्लामा सेवा विस्तार गरेको छ। बैंकको पुँजी वृद्धिका लागि विभिन्न 5वटा वित्तीय संस्थासँग मर्ज गरिसकेको छ। 4,25,000 ग्राहक रहेको क्षेत्रीय प्रबन्धक शेखर बास्कोटाले जानकारी दिए। शाखाको उद्घाटन कार्यक्रममा बोल्दै बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठले सरल र छिटो छरितो वित्तीय सेवा प्रदान गर्न आग्रह गरे। पछिल्लो समय सदरमुकाम बेनीमा वित्तीय संस्थाहरूको वृद्धि भएर आर्थिक कारोबारमा सहज भएको बताउँदै व्यापार व्यवसायसँगै कृषि, पर्यटन लगायतको क्षेत्रमा सर्वसुलभ तवरले कर्जा प्रदान गर्न आग्रह गरेका थिए। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले वित्तीय सुशासनको अभावले जनता मिटर ब्याजमा फस्दै गएको बताउँदै सरल बैंकिङ सेवा प्रवाहको वातावरण बनाउन आग्रह गरेका थिए।
महिलाको समग्र विकासका लागि समाजको सबै पक्ष लाग्नुपर्ने इलाममा भएको राजनीतिक महिला निर्वाचन तथा निर्णायक तहमा महिला सहभागिता सम्बन्धी जिल्ला स्तरीय अन्तर्क्रियामा सहभागी वक्ताले सुझाएका छन्। जागरण नेपाल र मानवाधिकार मञ्च नेपालको आयोजनामा भएको कार्यक्रममा महिलाहरू क्षमता नभएरै पछि परेको बताउँदै महिलाको समग्र विकासका लागि समाजको सबै पक्ष लाग्नुपर्नेमा जोड दिए। महिलाको विकास गर्न नीतिगत र सामाजिक रूपमै रूपान्तरण हुनुपर्ने जिल्ला समन्वय समितिका प्रमुख गणेश बरालले बताए। वर्तमान सन्दर्भमा महिलाले पाएको अवसर र उपलब्धिलाई संरक्षण गर्दै भविष्यका लागि सक्षम बन्नुपर्ने नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि नवराज शङ्करले सुझाए। उनले महिलालाई सिप र क्षमता विकास गर्न स्थानीय सरकारले कार्यक्रम ल्याउनु पर्ने जोड दिँदै महिलालाई विभेद गरिएको धार्मिक सांस्कृतिक धारणालाई हटाउन आग्रह गरे।
देशभरका उद्योगी व्यवसायीहरूले वर्तमान अवस्थामा उद्योग व्यवसाय क्षेत्रमा देखिएका समस्याहरूमा छलफल गरी 23 बुँदे घोषणापत्र जारी गरेका छन्। वीरगञ्जमा आयोजित उद्योगी व्यवसायीहरूको राष्ट्रिय भेलाले 23 बुँदे वीरगञ्ज घोषणापत्र जारी गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघले वीरगञ्ज उद्योग वाणिज्य संघसँग समन्वय गरेर वीरगञ्जमा जिल्ला तथा नगर स्तरीय उद्योग वाणिज्य संघहरूको राष्ट्रिय भेला आयोजना गरेको थियो। भेलामा भएका छलफलको निष्कर्षहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै नेपाल उद्योग वाणिज्य संघका उपाध्यक्ष किशोर कुमार प्रधानले नेपालभरका उद्योगी व्यवसायीहरूले गम्भीर ढंगले उद्योग व्यवसाय सञ्चालनका क्रममा देखिएको समस्याको बारेमा छलफल गरेको जानकारी दिए। नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले हेटौँडा कपडा उद्योगबाट उत्पादित स्वदेशी कपडा प्रयोग गर्ने प्रतिबद्धता आउने हो भने कपडा उद्योग चलाउन सकिने उनको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय कास्कीले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 मा रहेको धिताल नेचुरल पानी उद्योगमा सिलबन्दी गरेको छ। साउन 18 गते अनुगमनको क्रममा उक्त कम्पनीको पानीको स्याम्पल लिइएकोमा पानीको परीक्षणका क्रममा इकोली भ्यालु 11 र कोलिफार्म भ्यालु 29 पाइएपछि कम्पनीले अर्को आदेश नहुँदासम्मका लागि जिल्ला प्रशासन कार्यालय उपभोक्ता मञ्च कास्की स्थानीय बासिन्दा र पत्रकारको रोहबरमा सिलबन्दी गरिएको हो। कम्पनी मालिकलाई सम्पूर्ण कागजातसहित जिल्ला प्रशासन कार्यालयमा 3 दिनभित्र हाजिर हुन पत्र थमाएको छ। पानीमा मानव मलमूत्रमा पाइने इकोली र कोलिफार्म पाइएको छ। पहिलो पटक कास्की जिल्लामा रहेका पानी उद्योगहरूमा अनुगमन जारी रहेको छ।
झापाका महिलाहरूले बलात्कारीमाथि कडा कारबाही गर्नुपर्ने माग राख्दै विरोध प्रदर्शन गरेका छन्। यसै साता झापाको अर्जुनधारामा मात्र दुईजना बालिका यौनजन्य हिंसामा परेपछि महिलाहरू आन्दोलनमा उत्रिएका हुन्। दोषीलाई कडा कारबाही गर्नुपर्ने मागसहित महिलाहरूले प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनपछि बिर्तामोडको मुक्ति चोकमा आयोजित कोर सभामा बोल्दै महिला अधिकार कर्मी सावित्री सुवेदीले बलात्कारका घटनामा संलग्न दोषीलाई मृत्युदण्डको सजाय हुने व्यवस्था नभएसम्म बालिका बलात्कारका घटना नरोकिने बताइन्। उनले पीडितलाई न्याय दिनुको सट्टा घटना मिलाउन प्रहरीले दबाब दिने गरेको सुवेदीले बताइन्। कार्यक्रममा बोल्दै महिला अधिकार कर्मी देवकला प्रसाईले महिला हिंसा विरुद्धको अभियानमा स्थानीय सरकार संवेदनशील र गम्भीर नभएको बताइन्। उनले धेरै जनप्रतिनिधि महिला भए पनि उनीहरू नबोल्नु दुःखको कुरा भएको बताइन्।
भूकम्पको कारण क्षति भएका विद्यालयहरूको पुनर्निर्माणका काममा ढिलाइ भएको भन्दै देशभरिका नागरिक समाजका अगुवाहरूले असन्तुष्टि जनाएका छन्। देशमा विभिन्न 17वटा नागरिक संस्थाका 34 भन्दा बढी जिल्लामा क्रियाशील अभियान कर्मीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सो असन्तुष्टि जनाएका हुन्। नेपालमा 2072 साल वैशाख 12 र 29 गते आएको अकल्पनीय र विनाशकारी भूकम्पले 14 जिल्लाका 8000 विद्यालयका 25,000 कक्षा कोठाहरूमा क्षतिग्रस्त भएपछि विद्यालयको पुनर्निर्माणको काम आशातीत रूपमा अघि नबढेको विज्ञप्तिमा उल्लेख छ। भूकम्प प्रभावित 14 जिल्लाका विद्यालयहरू निर्माणको लागि भारत सरकारले जनाएको प्रतिबद्धता अनुसार काम सुरु नगरेकोमा नागरिक संस्थाहरूले असन्तुष्टि जनाएका छन्।
विज्ञानले दैनिक नयाँ नयाँ चमत्कारहरू गरिरहँदा यता मोरङ मोतीपुरमा विज्ञानलाई नै चुनौती दिँदै एक युवकले 9 महिना निराहार गुप्तवास सम्पन्न गरेर पुनर्जन्मको दावी गर्दै आश्चर्यमा पारेका छन्। मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 4 मा अवस्थित एउटा नर्सरीमा मोतीपुरका रुद्रबहादुर कटुवालले गत मङ्सिर 20 गतेदेखि पुनर्जन्मको दावी गर्दै निराहार गुप्तवास बस्न सुरु गरेका थिए। उनले साउन 20 गतेपछि गुप्तवास भङ्ग गरेका हुन्। उनले गरेको साधना विश्व शान्ति र जगत कल्याणका लागि भएको दावी गरेका छन्। प्रत्येक हप्ताको बुधबार बेलुकी एउटा फल र एक गिलास दुध सेवन गरेर 9 महिनाको कठोर साधना सम्पन्न गरेका हुन्। कटुवालको शरीरमा एकाएक आश्चर्यजनक परिवर्तनहरू देखिन थालेपछि काठमाडौँमा रहेकी अर्की साधक भक्ति माया खरेलको निर्देशनमा गर्भवास बसेका हुन्। खरेलका अनुसार कटुवालमा विष्णु चक्रको रूप देखेपछि आफूले गर्भवासको कठोर साधनाका लागि निर्देश गराएको बताए।
आबु खैरी सेवा समाज तनहुँले एक वृद्धलाई व्हीलचेयर वितरण गरेको छ। निरन्तर मानव सेवामा समर्पित रहेको समाजले आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 मार्की चोक निवासी 74 वर्षीय सुमित्रा परियारलाई व्हीलचेयर वितरण गरिएको समाजका अध्यक्ष मनोज कुमार श्रेष्ठले जानकारी दिए। SEE model hunt 2018 की विजेता आबु खैरी 3 शान्ति टोलकी दिलमाया श्रेष्ठलाई समाजले सम्मान गर्दै श्रेष्ठको हातबाट व्हीलचेयर वितरण गरिएको हो। गत वर्षको फागुन महिनादेखि सुमित्रा परियारलाई खुट्टामा भएको प्यारालाइसिसका कारण हिँडुल गर्न समस्या भएको र सुमित्रा परियारका छोरा केशव परियारले आबु खैरेनी सेवा समाजसँग व्हीलचेयरको माग गरेपछि व्हीलचेयर प्रदान गरिएको समाजका अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। आर्थिक अवस्था ज्यादै कमजोर रहेको र व्हीलचेयर वितरणपछि थला परेकी सुमित्रा परियारलाई हिँडुल गर्न सहज हुने अपेक्षा गरिएको समाजले जनाएको छ।
जिल्ला खेलकुद विकास समिति कास्कीले आश्विन 2 देखि 14 गतेसम्म पोखरा रङ्गशालामा बृहत खेलकुद मनोरञ्जन तथा दशैं व्यापार मेला 2075 को आयोजना गर्ने भएको छ। पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको बारेमा पत्रकारलाई जानकारी गराइएको हो। मेलालाई नेपाल मेला महोत्सव संघ काठमाडौँको सहयोग रहनेछ। पत्रकार सम्मेलनमा कास्की जिल्ला खेलकुद संघका अध्यक्ष यमबहादुर गुरुङले खेलाडीहरूको वृद्धि विकासका लागि यो महोत्सवको आयोजना गरिएको बताए। नेपाल मेला महोत्सव संघका अध्यक्ष नारायण महतोले महोत्सवमा संघले सहयोग गर्ने बताए। यसअघि पोखरा रङ्गशालामा मेला महोत्सवमा रोक लगाइए पनि यसपटकबाट पुनः जिल्ला खेलकुद विकास समितिले खुल्ला गरेको छ।
विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणीमा रहेको रोयल फिस होटलको सभा हलमा एक दिनै गण्डकी सम्झौता पुनरावलोकनका लागि सुझाव सङ्कलन एवं विमर्श कार्यक्रम सम्पन्न भएको छ। प्रो पब्लिक र इन्द्रेणी विकास मञ्च पञ्चनगर भुताहाको आयोजना र गण्डकी नदी नियन्त्रण सङ्घर्ष समिति नवलपरासीको समन्वयन र सहकार्य तथा एसिया फाउन्डेसनको सहयोगमा सञ्चालित सो कार्यक्रममा विनय त्रिवेणी गाउँपालिका वडाध्यक्ष द्वय प्रितम गुरुङ, गोपाल बहादुर छेत्री, प्रतापपुर गाउँपालिका प्रमुख राजकुमार शर्मा, सुस्ता गाउँपालिका प्रमुख रामप्रसाद पाण्डे, सराबल गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कैलाश यादव लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा इन्द्रेणी विकास मञ्च पञ्चनगर भुताहाका प्रमुख बद्री प्रसाद सुवेदी, प्रो पब्लिकका वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले गण्डक सम्झौताको बारेमा प्रकाश पारेका थिए।
कञ्चनपुरकी निर्मला पन्तको हत्या भएको झन्डै हप्ता दिन बितिसक्दा पनि अपराधी पक्राउ गर्न नसकेको भन्दै कैलालीका महिला अधिकारी कर्मीहरूले समेत 7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीमा विरोध प्रदर्शन गरेका छन्। विरोधका क्रममा उनीहरूले प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमा सिटी जुलुस गर्दै प्रदेश सरकारको ध्यान केन्द्रित गराएका हुन्।
अपराधीलाई तुरुन्तै पक्राउ गरी हदैसम्मको कारबाही गर्न र पीडितलाई न्याय दिलाउन प्रदेश सरकारसँग जोरदार माग गरेका छन्। उनीहरूले महिलामाथि हुने यस प्रकारका जघन्य अपराध विरुद्ध सरकारले आजीवन कारागारको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। पछिल्ला 3 महिना यता हत्या र बलात्कार घटना दिनानुदिन बढ्दै गए पनि प्रदेश सरकार र प्रहरी प्रशासनले यस्ता घटनामा संलग्नहरूको खोजी कार्य गर्न नसकेको प्रति समेत उनीहरूले आक्रोश पोखेका छन्।
जिल्ला तहमा नरहने र खारेजीमा परेका विषयगत कार्यालयका जिन्सी तथा सम्पत्तिहरू स्थानीय निकायलाई हस्तान्तरण कार्य कास्की जिल्लामा सुरु भएको छ। महिला तथा बालबालिका कार्यालय कास्कीमा रहेका जिन्सी सामान पोखरा महानगरपालिकालाई हस्तान्तरण गर्दै जिन्सी हस्तान्तरण कार्यक्रम जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष बैन बहादुर छेत्रीले सुरु गरेका हुन्। उपसमितिले पोखरा महानगरपालिकाको जिन्सी फाटलाई सामान हस्तान्तरण गरेको र पोखरा महानगरपालिकाले अन्य वडामा वितरण गर्ने गरेको छ। गण्डकी प्रदेशमा नै पहिलो पटक खारेजीमा परेका कार्यालयहरूको जिन्सी सामान हस्तान्तरण कार्यक्रम कास्की जिल्लाबाट सुरु गरिएको छ। जिल्लामा करिब 25 भन्दा बढी विषयगत कार्यालयहरू नरहने व्यवस्था रहे पनि कास्कीमा महिला तथा बालबालिका कार्यालयमा मात्र जिन्सी सामान हस्तान्तरण भएको हो।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले गोर्खा जिल्लाको समसामयिक विषयमा छलफल सम्पन्न गरेको छ। जिल्लामा क्रियाशील मानव अधिकारवादी, नागरिक समाज र पत्रकारहरूबीच विकासका लागि नागरिक समाज र सञ्चार क्षेत्रको सहकार्य विषयमा छलफल चलाइएको हो। छलफलमा सहभागी सबैले केही समय यतादेखि नागरिक समाज र सञ्चार क्षेत्र बीच राम्रो समन्वय नहुँदा नागरिक समाजले उठाएका सवाल सञ्चार क्षेत्रले महत्त्व नदिएको र सञ्चार क्षेत्रले उठाएका सवालहरू नागरिक समाजले चासो नदिएको गुनासो गरिएको थियो। छलफलमा जिल्लाका महत्त्वपूर्ण विषयहरूमा नागरिक समाज र पत्रकारले साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको उक्त कार्यक्रममा सहभागीहरूले विकास निर्माण र पछिल्लो समयमा देखिएका हिंसाका घटनामा समान धारणा बनाउनु पर्नेमा समेत जोड दिएका थिए।
नेपालगञ्ज अब सीसीटीभी क्यामेराको निगरानीमा रहने भएको छ। नेपालगञ्जका विभिन्न ठाउँमा 56वटा सीसीटीभी जडान गरिएको छ। वीरेन्द्र चौक, बीपी चौक, त्रिभुवन चौक, गणेशमान चौक, पुष्पलाल चौक, बस पार्क लगायतका क्षेत्रमा सीसीटीभी जडान गरेर सञ्चालनमा ल्याइएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्यको नेतृत्वमा सीसीटीभी व्यवस्थापन समिति निर्माण गरेर सुरक्षाले मध्यनजर गर्दै स्थानीय व्यवसायी, बैंकर्स लगायतबाट सहयोग सङ्कलन गरेर नेपालगञ्जमा सीसीटीभी जडान गरिएको हो। नेपालगञ्ज सहरमा आधुनिक सुरक्षा प्रणाली अपनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय बाँकीमा कन्ट्रोल रुम रहने गरी जडान गरिएको सीसीटीभीको माध्यमबाट सहरमा हुने उच्छृङ्खल गतिविधि, चोरी, डकैती, गुण्डागर्दी लगायतका गतिविधिलाई नियन्त्रणमा सहज पुग्ने विश्वास गरिएको छ।
गण्डकी प्रदेशमा प्रादेशिक दुध विकास बोर्ड गठनको बाटो खुलेको छ। प्रदेशमा उन्नत जातका दुधालु पशुपालनका लागि उपयुक्त नीति तर्जुमा गरेर सरकारलाई आवश्यक सिफारिस गर्ने उद्देश्यले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय बोर्ड गठनका लागि प्रदेशसभामा पेश गरेको प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक सोमबारको बैठकबाट बहुमतले पारित भएको हो। संसदमा प्रमुख विपक्ष नेपाली काङ्ग्रेस भने विधेयकको विपक्षमा उभियो। विशेष गरी बोर्डको उपाध्यक्षको शैक्षिक योग्यता र उमेरको सम्बन्धमा ऐनमा स्पष्ट व्यवस्था नगरिएकाले आफूहरू विपक्षमा उभिएको काङ्ग्रेसको भनाइ छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले गएको जेठ 21 गतेको बैठकमा विधेयक टेबल गरेका थिए। संसद बैठकमा छलफलपछि उक्त विधेयक संसदको विधायन समितिमा छलफल भएर पुनः संसदमा छलफलका लागि प्रस्तुत भएकोमा बैठकले छलफलसहित पारित गरेपछि बोर्ड गठनको बाटो खुल्ला भएको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई सार्वजनिकको माग राख्दै स्थानीय एवं अधिकारी कर्मी महिलाले पुनः आन्दोलन थालेका छन्। अधिकारी कर्मी एवं स्थानीयले हत्याको विरोध र हत्यारालाई सार्वजनिकको माग राख्दै महेन्द्रनगरमा आन्दोलन गरेका हुन्। आन्दोलनमा उत्रेका स्थानीय एवं महिला अधिकारी कर्मीहरूले जघन्य अपराध भएकोले फाँसी दिनुपर्ने माग अघि सारेका थिए। उनीहरूले महेन्द्रनगर बजार बन्द गराउनुका साथै यातायात समेत बन्द गराएका थिए। घटना घटेको लामो समय बितिसक्दा पनि दोषीको पहिचान नभएको भन्दै आक्रोशित भएका छन्। सरकारले घटनाका दोषी सार्वजनिक गर्न ढिलाइ गरेको उनीहरूको गुनासो थियो। घटना घटेको 12 दिन बितिसक्दा पनि दोषी सार्वजनिक नगरिएका कारण बाध्य भएर पुनः आन्दोलनमा उत्रेको स्थानीयको भनाइरहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।